बात?
श्रीमानो कहै छै इएह काम करै लए, श्रीमानो कहै छै ओ।
श्रीमान अपने कहै छै?
हँ, श्रीमान ओ दोसर लड़की ससुर कहै छै कि हमरा लए हमरा लए सुत नहि जाइए सुतै लए, ताहि खातिर सब मारै छै।
प्रत्यक्ष अहाँके कहैया?
हँ, गेट ढकढकाइ लाबै छै, गेट खुलल रहै छै तऽ चलि
की नाम छै ससुरके?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भिडियो हेरिसक्नुभयो, प्लिज लास्टसम्म हेरिदिनु होला र भिडियोलाई सेयर गरेर मेरो यो कुरा यो महिलासम्म पुर्याइदिनु होला। तपाईँहरूले सुन्नुभएको होला र आजभोलि सामाजिक सञ्जालमा एकदमै निकै भाइरल छ यो खबर होइन। सबैले आफ्नो आफ्नो फेसबुकमा कसैले जे पाइन्छ त्यही लेखिरहेको छ होइन। ठिकै छ। यो महिलासँग मेरो एउटै प्रश्न छ, 5-6 वर्ष उहाँको सादीको भइसकेको छ, हात जोडेर बिन्ती गर्न चाहन्छु, समाजलाई भरमा नपारौँ र समाजमा के छ सत्य तथ्य प्रमाणको आधारमा प्रमाणित गरौँ। उहाँको ससुरासँग रे सम्बन्ध बनाउनको लागि उहाँको आफ्नै श्रीमानले भन्दैछ। म भन्न चाहन्छु, दुनियाँको कुन यस्तो छोरा होला जुन आफ्नो श्रीमतीलाई भन्छन् कि गा मेरो बाउसँग सुत भनेर? कसैले भन्न सक्छ त? इमेजिन गरेर सोच्नु न, कसैले भन्न सक्छ त? अब यो महिलाले आरोप लगाइराखेको छ र अब एकचोटि तपाईँहरू यो जुन घरमा उहाँको शादी भएको छ, विवाह भएको छ, त्यो घर परिवारको पनि एकैछिनको लागि कुरा सुन्नुहोस्।
बात छै, एक मुसलमान भऽ गेल इल्जाम लगेने हमरा आरके ई चीज से रोके वाला आदमी पागल बेवकूफ।
तोरा लात मारै छ?
हमरा लात मारै छै।
अच्छा।
लात मारै छलै, बेवकूफ कहै छलै, पागल कहै छलै, सुतै लए जाइ छलै तऽ बेड पर हमरा टाइम देला नहि तैयार।
तपाईँहरूले उहाँको श्रीमानको भिडियो पनि हेरिसक्नुभयो। कुनै पनि श्रीमती आफ्नो श्रीमानलाई लात्तीले हान्छ र कुट्छ, चप्पले चप्पले कुट्छ, त्यो श्रीमतीलाई के गर्ने? धुप अगरबत्ती लिएर त्यसको आरती देखाउनुहुन्छ तपाईँ? महिला सबै ठाउँमा राम्रो हुँदैनन्, कहीँ न कहीँ गल्ती दुईतर्फी हुन्छ, एकतर्फी कहिले पनि गल्ती हुन सक्दैनन्। अब तपाईँले भन्न चाहन्छु, यो महिलाको आफ्नै आमा उहाँको ससुरारीमा गएर हेरदेख गरेर 8 दिनसम्म बसेर के भनेर आउनु भएको छ, तपाईँ पनि सुनेर जानु प्लिज।
लात तात लऽ कऽ मारै छै, आब कथी लए मारै छै? तऽ हम ओकरा कहलियै बेटा कोइ बात नहि छै, अभी नए नए है, कोई बात नहि छै, अपना मिला के रहो। एकरा हम हरदम अपन बेटाके समझाबैत रहै छलियै शुरुएसँ। ताहिके कुछ दिनके बाद जे छै आओर बदमाशी बेसी करऽ लगलै। तऽ एकर माय जे छै हमर समधिनी, यानी मुसर्रत हमर अथी जे छै पुतोह मुसर्रत बेगम, तऽ ओकर अम्मी ओ समधिनी 8 दिन रहलै एहिठाम। 8 दिन रहि करके जे छै सब चीज चालि झालि देखलकै। चालि झालि देखैके बाद तऽ हमर परिवारके की कहलकै, यानी मुसर्रतके जे छै अथी साउसके हमर परिवारके कहलकै, समधिनी 8 दिन रहि करके हम देखलियै हमर जमामे कोनो गलती नहि छै, पूरा के पूरा गलती हमर बेटीमे छै, हे गोर लागै छी, कहुना के बचाउ बचाउ बचाउ।
तपाईँहरूले हेरिहाल्नुभयो, उहाँको आफ्नै आमा उहाँको ससुरालीमा गएर 8 दिन बसेर आएर हात जोडेर कि सराईको सराई गल्ती मेरै छोरीमा छ, मेरो ज्वाइँको कुनै पनि गल्ती छैन, यो पनि प्रमाण र प्रुफ छ। र उहाँ महिलाले जुन आरोप लगाउनु भएको छ त्यो आरोप सुनेर नै मेरो कानबाट रगत बग्न थालेको छ। यार कुन यस्तो संसारमा कुन छोरा होला जुन छोरा आफ्नो श्रीमतीलाई आफ्नो बाबुसँग सुत्न पठाउँछ? यस्ता अनावश्यक कुरालाई पनि सामाजिक सञ्जालमा उचालेर फैलाउने र भन्ने कुनै हिसाबले पनि त्यसले फसाइदिने। म भन्न चाहन्छु, सत्य त तपाईँसँग प्रुफ यदि छ भने, तपाईँसँग यदि एभिडेन्स छ भने, तपाईँको ससुरा तपाईँसँग सुत्न आउँथ्यो, तपाईँसँग के प्रमाण छ, तपाईँसँग के प्रुफ छ, देखाइदिनु समाजमा। म तपाईँको पक्षमा बोल्नेछु र तपाईँको पक्षमा म लड्नेछु, सकेसम्मको सहयोग गर्नेछु। अनावश्यक कुराहरू उठाएर कसैले बदनाम गर्ने, कसैको चरित्रलाई हत्या गरिदिने, कुनै बुजुर्ग व्यक्तिलाई फसाउन प्रयास गर्ने कदापि उचित हुनवाला छैन। तपाईँसँग यदि प्रमाण र प्रुफ छ भने देखाउनु, सार्वजनिक गर्नुहोस्। अर्को कुरा, तपाईँको आफ्नै आमा 8 दिन बसेर हेरेर आएको छ। जुन महिला आफ्नो श्रीमानलाई लात्तीले हान्छ, चप्पलले हान्छ, कुट्छ, त्यसलाई गाली गर्छ, त्यो श्रीमानले के गर्ने? अब त्यो श्रीमतीलाई के गर्छ? श्रीमतीलाई महिलाहरूले, हामीलाई थाहा छ, महिला अनेकौँ रूपमा छ, म आमाको रूपमा पनि छ, बहिनीको रूपमा पनि छ, श्रीमतीको रूपमा पनि, फुपूको रूपमा छ, हजुरआमाको रूपमा छ। महिला भनेको यो संसार महिला नभएर चल्नेवाला छैन, पुरुष नभएर संसार चल्दैन। तर यसरी अनावश्यक कुराहरू सामाजिक सञ्जालमा ल्याएर उचालेर गलत गतिविधि कुनै पनि एउटा परिवारको माथि यस्तो आरोप लगाइदिने कतिको उचित छ? त्यो पनि श्रीमती बुढो होस् या जे होस्, अहिले तपाईँको ससुराको श्रीमती पनि छ, तपाईँको सास पनि अहिले जिउँदैछन्। जुन कुरा तपाईँले उठाउनु भयो के तपाईँको सासले खुलमखुल्ला छुट दिएको छ आफ्नो श्रीमानलाई? यदि त्यसको एभिडेन्स र प्रुफ छ भने तपाईँ सामाजिक सञ्जालमा हाल्नुहोस् र प्रुफ देखाउनुहोस् कि के एभिडेन्स छ कि तपाईँको ससुरा तपाईँको घरमा तपाईँसँग सुत्न जान्थे र तपाईँको श्रीमानले तपाईँको ससुराले पठाउँथ्यो कि जा मेरो बुढीसँग सुत भनेर। यसको प्रुफ चाहिन्छ, प्रुफ। अर्को कुरामा के भन्न चाहन्छु, तपाईँको आमा 8 दिन गएर बसेर हेरेको छ। तपाईँको ससुरा बाजेले यो आरोप लगाएको छ कि उहाँको आमाले आफै भन्नुभयो कि मेरो छोरीको सबै गल्ती छ, मेरो जुवाइँको गल्ती छैन। तिमी दुइटै मुस्लिम छौ, तिमी दुइटै नहाएर धुवाएर तिमी आफ्नो आमालाई र त्यो आफ्नो ससुरा बाजेलाई मस्जिदमा गएर कुरान उठाउन भन्नु, कुरान उठाउन भन्नुहोस्। यसैमा दुधको दुध र पानीको पानी निस्किहाल्छ। यदि तपाईँले तपाईँको श्रीमान मन परेको छैन भने डिभोर्स गर्नुहोस्, अर्को विवाह गर्नुहोस्। र यदि तपाईँसँग एभिडेन्स छ, तपाईँसँग प्रुफ छ भने कि तपाईँको ससुरा तपाईँको श्रीमानले साँच्चै के तपाईँको ससुरासँग सुत्नको लागि पठाउनको लागि प्रयास गरेको छ भने म भन्न चाहन्छु, तपाईँ एभिडेन्स दिनुहोस्, तपाईँ प्रुफ दिनुहोस्, म तपाईँको पक्षमा बोलिदियो कि बोल्नेछु। बाँकी सम्पूर्ण दाजुभाइलाई भन्न चाहन्छु, एकैछिनको लागि यार तपाईँहरू इमेजिन गर्नुहोस् कि तपाईँ आफ्नो श्रीमतीलाई आफ्नो बुवासँग सुत्नको लागि पठाउनुहुन्छ वा भन्नुहुन्छ?
प्लिज कमेन्ट गर्नुहोला, सेन्सिटिभ मुद्दा छ यो। यो भिडियो हेरेर तपाईँलाई मार कुटाइ लाग्यो, म त्यसको घोर भर्त्सना गर्दैछु। तर के कारणले लागेको छ, रिजन के छ? तपाईँको दुईवटा बालबच्चा पनि छ, के कारण छ अहिलेसम्म तपाईँको घर बस्न सकेन? रिजन त केही न केही होला। एउटै परिवारको माथि सबै मुद्दा थोपार्ने प्रयास जुन भइराखेको छ सामाजिक सञ्जालबाट, म त्यसको घोर निन्दा गर्न चाहन्छु। गल्ती दुईतर्फी हुन्छ। बाँकी तपाईँहरू पनि आफ्नो आफ्नो विचारधारा कमेन्ट गरेर जानुहोला प्लिज।